आफै गयो फेरि। यसपालि त्यो अघि जस्तो देखाएन फेरि। प्राविधिक कारणवश अघि लाइभ काटिए पनि हामी फेरि जोडिएका छौँ। सम्पूर्णलाई फेरि पनि लाइभमा स्वागत छ। राष्ट्रिय परीक्षा बोर्डले भित्र बोर्ड बैठक चलिरहेको बताएको छ। बोर्ड बैठक अबको केही बेरमै लाइभ भइरहेको सम्पूर्णलाई फेरि पनि स्वागत छ। अघि केही प्राविधिक कारणवश लाइभ काटिन गएकोमा हामी फेरि पनि लाइभमा आएका छौँ। सम्पूर्णलाई लाइभ सेयर गरिदिनु होला र फेरि पनि लाइभमा अघि चाहिँ 32,000 जनालाई जोडिदिनु होला। रिजल्ट हुन केही समय लाग्नेछ अझै। बोर्ड बैठकभित्र चलिरहेको छ अनि अहिले हामी फेरि पनि प्रत्यक्ष प्रसारणमा छौँ। अघि केही कारणवश लाइभ काटिन गएकोमा हामी क्षमा प्रार्थी छौँ र फेरि पनि हामीले लाइभ स्टार्ट गरेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले अबको केही बेरमै राष्ट्रिय परीक्षा बोर्डले एसइइको नतिजा प्रकाशित हुने बताएको छ। भित्र बोर्ड बैठक चलिरहेको छ र हामी बाहिर तपाईँहरूलाई भनेर रिजल्ट को चाहिँ प्रतीक्षा गरिरहेका छौँ। रिजल्ट यही ढोकानिर आइपुगिसकेको छ भन्दा हुन्छ। अब केही बेरमा चाहिँ ट्याक्क लाएर रिजल्ट हुने भन्ने कुरा छ। केही बेर चाहिँ प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। अब त्यो बाहेक अप्सन केही पनि छैन। प्रतीक्षाको फल मिठो हुन्छ। सम्पूर्णलाई फेरि पनि स्वागत छ है। 18,000 जना जोडिसक्नु भएको छ। हामीलाई फलो गर्न बिर्सिनु भएको छ भने फलो गर्नु होला है। फलो गर्न चाहिँ एकदम नभुल्नु होला। फलो देखाउँदैछ, फलो गर्न भन्छु। ल सबैजना 20,000 जना चाहिँ हाम्रोमा जोइन हुनुभएको छ। सम्पूर्णलाई चाहिँ फेरि पनि स्वागत छ भन्न चाहन्छु। एसइइको रिजल्ट पर्खिरहनु भएको सबैजनालाई चाहिँ एकदम शुभकामना भन्न चाहन्छु र बेस्ट विसेस दिन चाहन्छु। तपाईँहरूले सोचे भन्दा राम्रो रिजल्ट। हामी अहिले प्राविधिक कारणवश उता नेट नचलेको हुनाले हामी यता आइपुगेका छौँ। यहाँबाट चाहिँ अलि नेट चलिरहेको छ।
अभिभावकै त होइन।
तपाईँहरूलाई हामी ल एउटा गेट देखाइरहेका छौँ। यो गेटभित्र चाहिँ राष्ट्रिय परीक्षा लाइभमा हामी फेरि जोडिसकेका छौँ। थोरै प्रायः धेरैजना व्यक्तिहरू भेला हुनुभएको हुनाले नेट अलि चलिरहेको छैन है। फेरि जुमै भएन भने अघि भइरहेको थियो। यहाँ अगाडि एउटा ढोका छ, त्यो ढोकाभित्र बोर्ड बैठक चलिरहेको छ। त्यो ढोकाबाट ठ्याक्क बोर्डका पदाधिकारी, राष्ट्रिय परीक्षा बोर्डका